Welcome back to Amrita vlogs. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। ठिक भन्दा पनि छोरी चाहिँ मेरो बिरामी छिन्। बिरामी भएको कारणले गर्दा मैले यिनलाई हस्पिटल लिएर जाँदैछु। यिनी बिरामी नि कति हुन्छन् हौ, कति हुन्छन्, कति कति के के हुन्छ के साथीहरू, म यति दङ परिरहेको छु नि। ल हेर, यहाँ बिरामी चाहिँ कस्तो छिन् भनेपछि यिनको उता फर्क्यो त छोरी, यस्तो के अब त्यो यस्तो के अब खतिरै खतिरा शरीरैभरि खतिरा आएको छ बच्चालाई। के त्यो पिम्पल जस्तो डाग जस्तो के खतिराहरू त्यस्ता त्यस्तै आइरहेको छन्। अनि यिनलाई चाहिँ लिएर जाँदैछु हस्पिटलमा। के भन्छु त नि, अब तिमीलाई छिट्टै निको होस् है। ओके, यता फर्क्यौ, क्यामेरामा पनि नदेखिने रे कि अब त्यो फेसमा त्यो हल्का हल्का यस्तो यस्तो आएको छ नि त यी, त्यही भएर नदेखिने भनेर भन्छन्, तर चाहिँ नदेखाम। त्यही हो, अब चाहिँ हामी आमा छोरी रेडी भएर जानुपर्छ। त्यही हो साथीहरू, अब चाहिँ सधैँ बिरामी के गर्ने है, बच्चाको आमा भएपछि केही गरेर पनि सुख चाहिँ रहन्छ भन्ने चाहिँ बुझेँ मैले चाहिँ अहिले आएर। यति गाह्रो खै, अरू अरूको बच्चाहरू के हुनुहुन्छ कस्तो हुनुहुन्छ थाहा छैन, तर चाहिँ यो नानी चाहिँ एकदम बिरामी भएर नै हुर्काएको हो, तर अझै पनि त्यस्तै नै छिन्। यता ए कुटुलु, ओ कुटुलु, ओ कुटुलु टेटो गरेको थियौँ, दुई चोटि बाँडिदिउँ भनेर यहाँ दुई चोटि बाँडिदिएको। अब चाहिँ जानुपर्छ लिएर। लु कुन लगाउने हो त नि तिमीले, त्यसै जाने।
हामी चाहिँ यहाँ हस्पिटल पनि आइसक्यौँ। म चाहिँ यहाँ यसरी बसिरहेको छु, यहाँ छोरी यसरी छिने त। अब चाहिँ डक्टर आउने बेला भएछ। कपालमा पनि छ क्या फेरि।
चाहिँ औषधि लिएर पनि अब यहाँ यत्रो चुना लगाएको छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। ल यता। अब चाहिँ रेडी ठिक भयो है, ठिक हुने है, हुन्छ। ल्याउ त चापी ल्याऊ, ल्याउ न यो समात। ल अब चाहिँ हामी यहाँबाट जानुपर्छ, गएर चाहिँ घरमा गएर औषधि के कस्तो छ तपाईँहरूलाई देखाइ नै हाल्छु। सधैँ बिरामी भएको भई भएको भई गर्छ मेरो छोरी चाहिँ। साथी सके अनि त्यो साउन्ड सानो बनाऊ। छोरीलाई चेक गराइसकेँ, गराएर पनि हेर्नु न यहाँ औषधि यहाँ कति दिएको छ। अब राम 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 राम, ओ my God, आलसी धेरै नि भएको छैन कि बिरामी भएको, फेरि कति समथिङ 5 दिन, 5 दिन या क्रसै भयो होला सायद। त्यो म हस्पिटलको त भ्लग पनि हालेको थिएँ नि त, अनि त्यो भएको त्यो साउन्ड के हो र लागि हेर्नुहोस् त यहाँ औषधि। ओ my God, यहाँ छिन् एउटी के भएको रहेछ, कस्तो भएको के आएर चाहिँ अब खाजा चाहिँ बनाइदिन्छु छोरीलाई। खाजा बनाएर उहाँ बिस्कुट पनि खाँदैछिन् उनले, अघि चाहिँ केराहरू खाएर गएका। मैले चाहिँ यो यस्तै पनि।
हाम्रो चाहिँ खाजा यसरी बिस्कुट रहेको छ, यहाँ चिया, यो छोरीको लागि दुध, मेरो लागि रोटी, यहाँ छोरी छिन्। यसरी नै खाजाहरू रहेका छन्। अब चाहिँ खाजा खानुपर्छ हामीले चाहिँ। खाऊ यो।
म त बिस्कुट अघि नै खाइसकेँ।
त्यसो भए खाँदैनौ बिस्कुट?
चियासँग दुध मात्रै। के गर्ने यसलाई?
दुध ओरालेर खानु।
ठुलो ठुलो सानो होला।
खानु सक्नु। डाइजेस्टिभ बिस्कुट छ अझ हाम्रो खाया रोटी। तर यो डाइजेस्टिभ बिस्कुट पनि चाहिँ अब राम्रो त एकदम स्वास्थ्यको लागि राम्रो त राम्रै हुँदो रहेछ।
बिमारी नि हुन्न नि, बिमारी नि हुन्न, खतिरा नि हुन्न नि।
किन बोक खाएको?
जति नि।
बेलुका र बिहान खानु अहिले खाइदियो।
डर लागेछ, डर लागेछ कि मलाई।
डर लागेछ अरे।
के गरेर पर्छ हौ?
आफ्नो
उता देऊ त।
कपडाले पुस्नु न। दाँत भाँचेलाई।
कतिजनाले यसरी फोड्नुहुन्छ औषधि?
कुन कलरको छ र?
बस न बस, बसेर खाने होला नि, उठ्ने हो र फेरि। मैले चाहिँ यो खुलिसकेँ। अब यहाँ यत्रो यो फेरि के हो यो? ए, एक टाइम, दुई टाइम, तिन टाइम, चार टाइम, चार टाइम खाने चाहिँ यो के हो?
किरासँग बच्ने हो किरा।
किरासँग बच्ने, त्यही भएर बाहिर बाहिर डुल्ने होइन, हावाबाट सर्छ।
हावाबाट उडेर के आउँछ र?
रोगहरू आउँछ नि, रोगहरू, पुरै रोगहरू त आउँछ पनि।
के छ? पेटमा आउने हो कि त्यो?
यो हो यसको, यो चाहिँ हो यसको, होइन?
एकजना खाइदिनु भएको क्या हो?
क्लट कसले हालिदिएर र यो के हो? बिहान र बेलुका।
त्यस्तो पो दबाई रहेछ। पहिले खुट्टा खुट्टामा लगाइदिनु न त।
दुईटा मिक्स गरेर चाहिँ यसो मजाले मिक्स गर्ने अनि लगाउने भन्नुभएको थियो।
आफ्नो औषधि त लाउन दिनुहुन्न नि।
कुन त्यो हो? त्यो औषधि कहाँ तिमीले लगाउने औषधि हो र? त्यो कुरा गरेको नि। सानो मान्छेले ठुलो मान्छेको औषधि लगाउनु मिल्छ त अनि?
मिल्दैन।
अनि के कुरा गरेको त? तिमीले त के के कुरा गर्छिन् गर्छिन्। त्यही भएर छिट छिट ठुलो हुन पऱ्यो क्या।
मे ठुली त भन्छु नि।
खै ठुली भएको?
ओहो, मिक्स गर्ने। ल। इम्मै।
एलर्जी पनि खाइहाल, एलर्जी जस्तै फिल भएको छ मलाई। ल भयो, उठाइदियो छोप छो भएको के अब उठा। यो हातमा
भएको छैन नि।
अब चाहिँ एकैछिनमा चाहिँ एलर्जीको औषधि खानुपर्छ है, खाइहाल्नुपर्छ एलर्जीको। अनि त्यो खोरो।